एकदमै ठुलो राशिमा चाहिँ क्षति भएको छ। अस्ति भर्खर निजी क्षेत्रले निकालेको आँकडा अनुसार 80 अरबको कुरा छ। त्यसमा सरकारी सम्पत्तिहरूको चाहिँ केही हिसाब किताबै आएको चाहिँ छैन। त्यसले यो एकदमै अपूरणीय क्षति भएको छ। र यो यत्रो क्षति हुँदा साँच्चैकै यो सम्पूर्ण क्षतिहरू बिमाको दायरामा आएको छन् कि छैनन् त भन्ने चाहिँ एउटा मननयोग्य कुरा छ। हामी बिमा कम्पनीहरूले कोलाई पनि नियमन गर्ने नेपाल बिमा प्राधिकरणमा सम्पूर्ण डेटाहरू त्यहाँ हामीले प्रेषित गरिसकेका छौँ। त्यहाँबाट चाहिँ जानकारी भइराखेको अस्तिसम्मको डाटामा चाहिँ 22 अरब 25 करोड मात्र चाहिँ अहिले चाहिँ कुल दायित्व त्यहाँ आएको चाहिँ छ दाबी। त्यो भनेको अहिले निजी क्षेत्रकै मात्रै सरकारी सम्पत्ति बाहेक निजी क्षेत्रले जुन आकलन गरेको चाहिँ 80 अरबको त्यो भने 20-25 अरब के पर्सेन्ट मात्रै चाहिँ बिमाको दायरामा रहेछ। तर त्यसमा पनि दुई तिनवटा चाहिँ अलिकति हाई प्रोफाइलको कङ्ग्लोमरेटहरूको चाहिँ एकाउन्ट त्यसमा चाहिँ हटाउने हो भने हाम्रो बिमाको दायरामा चाहिँ यो 12-13% भन्दा आएको देखिँदैन। यसले चाहिँ यो बिमाको पहुँच नेपालमा के रहेछ भन्ने कुरो पनि एउटा दृष्टान्त आएको छ।